आदरणीय मित्रहरू, म संघिय अभियान्ता विशण थापा मगर मेची टाइम्स अनलाइन मार्फत यहाँहरूसँग फेरि पनि निवेदन केही गर्न लागिरहेको छु र यहाँहरू समक्ष सबैसँग हार्दिक निवेदन गर्न लागिरहेको छु। म झोरले नमस्कार। जसमा मित्रहरू, आगामी हुन लागेको फेरि राप्रपा मार्फतको राजा ल्याउने अभियन्ता केही मान्छेहरूको सोचको कुरा सवाललाई लिएर यहाँहरू समक्ष म फेरि पनि निवेदन गर्न लागिरहेको छु। मित्रहरू, राजा नै ल्याउनु पर्ने अत्यन्तै आवश्यकता किन त? राजावादीहरूले हिजो यो राजै डाक्छु, राजै ल्याउने भनेर जनसमक्ष, मतदाताहरू समक्ष त्यही भएर मत मागेको हो र जनताले उहाँलाई राजा ल्याउनै पर्छ र मतदान गरेका हुन् र जहाँसम्म यो संसदभित्र छिरेर जुन राजाको आवाज उठाइरहेको छ, राजा ल्याउनै पर्ने आवश्यकता महसुस गरेर राजावादी आन्दोलन तयारी भइरहेको छ र यो संसदभित्र राजा ल्याउनै पर्छ भन्ने आवाजलाई छिराउने शक्ति भनेको नेकपा एमाले को प्रमुख व्यक्ति आजका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफूलाई संसदमा अनुपस्थित हुनबाट वञ्चित हुन्छु भनेर त्यो शक्तिहरूसँग साँठगाँठ गरेर प्रजातान्त्रिक गणतन्त्रवादी शक्तिलाई किनार लगाएर राजावादी राजा ल्याउनै पर्छ भन्ने, हिन्दू धर्मै हुनुपर्छ भन्ने शक्तिसँग साँठगाँठ गर्नु पर्ने आवश्यकता उहाँले महसुस गर्नुभएको कारणले आजको यो आन्दोलन, राजावादी आन्दोलनलाई केही जोड शक्ति मिल्न पुगेको हो। र यसको पछाडि केही गम्भीर लुकेको प्रश्नहरू छ। यो प्रश्नहरू अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले नै उयो उठाउनलाई बाध्य गराउनु भएको हो। यसमा दुई शब्द दुई के अरे धार छैन। उहाँको भित्री मनसाय हिजो केशरजङ रायमाझीको पाराले आज कम्युनिस्ट आन्दोलनलाई पनि धक्का पुर्याउँदै कम्युनिस्ट आन्दोलनलाई पनि थाँती राख्ने गम्भीर षड्यन्त्रको एउटा पाटो हुन सक्छ यो। र अर्कोतर्फ राजा ल्याइकन ल्याउनको लागि जानेर नजानेर घुमाउरे भाषाले राजा ल्याउनै पर्छ भन्ने आवाजलाई मुखरित गर्नको निम्ति आजको सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख कारक तत्त्व हुनुहुन्छ। यसमा दुई मतै छैन। बुझ्नुपर्छ, नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू मार्फतै यो आवाज उठाउनको लागि के मद्दत र बल पुगेकै कुरा हो। त्यस कारणले गर्दाखेरि यो मद्दत पुर्याउनुमा केपी शर्मा ओलीको अत्यन्तै गम्भीर सोच विचार, गम्भीर षड्यन्त्र, त्यो उहाँकै पार्टी नेकपा एमालेलाई पनि आघात पुग्ने कुरा आज ज्वलन्त हुन आएको छ। र यसै कारणले गर्दा कार्यकर्ता, उहाँहरूको कार्यकर्ता बिचमा पनि नैरसकता आउन लागेको छ एउटा पाटोबाट र राजावादी आन्दोलन चाहिँ बल पुगेको छ। यो बल, मल, जल, बल पुर्याउने काम चाहिँ केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू मार्फतै भएको छ। र उहाँहरूको आन्दोलन, जुन राजावादीहरूको आन्दोलन छ, के को लागि राजा, किन चाहियो राजा, राजा नभई यो देशमा के अड्क्यो, राजाले हिजो के गरेका थिए, अब हुने राजाले के गर्छन् होला त?
प्रश्न चिन्ह छ। आज राजावादीहरू राजाले आउने बित्तिकै के हुनेवाला छ यो देशमा? अब केले फड्को मार्छ, कुन पक्षमा फड्को मार्छ? यो गम्भीर सवालहरू छ। त्यसको निम्ति पनि राजावादी का आन्दोलनकारी शक्तिहरूले, यसको अगुवा गर्ने नेतृत्व पङ्क्तिहरूले गम्भीरताका साथ सोच्नुपर्छ। यो कुरा अत्यन्तै जनताको माझमा जनताको अधिकारलाई हनन गर्नको निम्ति, गणतन्त्रको हिमायतीहरूलाई किनार लाउनको लागि, गणतन्त्रको हिमायतीहरूलाई एउटा गोलघरमा थुन्नको निम्ति यो जोडतोडका साथ केही गणतन्त्रवादी शक्तिका केही सदस्य माननीय सांसदज्यूहरू समेत हिन्दू धर्मको आवाज उठाएर घुमाउरे भाषाले राजालाई स्थापित गर्ने कुरामा सम्मिलित हुनुहुन्छ। उहाँहरू बिचमा डाक्टर शेखर कोइरालाज्यूले घुमाएर हिन्दू धर्म यो देशको आवश्यकता भन्ने महसुस गरेर वक्तव्य दिनुभएको भयो। त्यो राजा ल्याउनै पर्छ भन्नेमा हिन्दू धर्मको नायक राजै हुन् भन्ने कुरा घुमाउरे भाषाले हिन्दू धर्मको आवश्यकता महसुस गरेर राजाको कुरा सवाल नलिएर हिन्दू धर्मको सवाल लिएर विभिन्न वक्तव्यवादीहरू, गणतन्त्रवादी शक्तिहरूको केही सदस्यज्यूहरूबाट पनि आइरहेको र उहाँहरूलाई बल पुगिरहेको छ राजावादी आन्दोलनलाई। यो गम्भीरतापूर्वक सोच्नुपर्छ त्यो पार्टीको नेता, सांसद, पार्टीको सांसदज्यूहरूले, त्यो पार्टीको नेतृत्व पङ्क्तिहरूले। र आजको जनताको आन्दोलनलाई 10 वर्ष जनयुद्धमा त्यत्रो रगतको होली बगेको छ, त्यत्रो नागरिकहरूले आत्म बलिदान गर्नुभएको छ। त्यो रक्तपातपूर्ण आन्दोलनको बलबुदाले स्थापित सङ्घीय जनगणतन्त्रलाई कुठाराघात गर्नको निम्ति आज यिनै शक्तिहरूले, यिनै गणतन्त्रवादी शक्तिका केही हिमायती भन्नेहरूले पनि केही गम्भीरतापूर्वक बल पुर्याउन लागिरहेका छन्। सोच्नुपर्छ ती सांसदज्यूहरूले, ती नेताज्यूहरूले सोच्नुपर्छ, हामी कुन पार्टीको सदस्य, हामी जनतालाई के भनेर मत मागेर आएका हौँ। हिजो राजा ल्याउने को सोचका साथ हामी आएका हौँ भन्ने जनतालाई भनेका छैनन्। ढाँटेर जनताको अनेक थोकको विकास गर्छु भनेर ढाँटेर आएका छन्। जनताले त्यो विकासको कामको निम्ति ती सांसदज्यूहरूलाई निर्वाचित गर्नुभएको छ। आफ्नो महत्त्वपूर्ण मत प्रदान गरेर निर्वाचित गर्नुहुने सांसदज्यूहरू आज गणतन्त्रवादी पार्टीका सांसदहरू, नेताज्यूहरूले आज राजा ल्याउने अभियन्ताहरूलाई बल पुर्याइरहनु भएको छ। र राजावादी आन्दोलनका हिमायतीहरू छ, राजावादी आन्दोलनका नेतृत्व पङ्क्तिहरू आजको आन्दोलनलाई कसरी अगाडि बढाउने, गणतन्त्रलाई संस्थागत हुनुबाट कसरी विमुख गराउने, यो सवालमा उहाँहरू अत्यन्तै गम्भीरताका साथ षड्यन्त्रमा लागिरहेका छन्। त्यसको निम्ति आम नेपाली नागरिकहरूको, आम यो देशका विभिन्न भाषी, यहाँका मूलवासी सम्पूर्ण नागरिकहरूले, यहाँका सचेत नागरिकहरूले, बुद्धिजीवी हर अभियन्ताहरूले यो देशको अग्रगतिको निम्ति सोच्नु, गम्भीरताका साथ सोच्नुपर्ने नितान्त आवश्यक छ। अब यो देशमा राजा नल्याइ नहुने, राजाले त्यस्तो कुन त्यस्तो काम गर्छन् र हिजो के गरेका थिए? आफ्नै वंश मेट्दै मेट्दै आउने, आफू सत्तामा श्रीपेश लाउनको निम्ति आफ्नै वंशलाई मास्ने त्यो परिवारलाई फेरि पनि स्थापित गर्नु के आवश्यकता? किन नागरिकहरूको फेरि पनि, चाहे त्यो राज फ्यामिलीकै मान्छे के नागरिकहरू किन नहुन्, किन त्यो हत्या गर्ने प्रोत्साहन गर्ने? फेरि कति राज परिवारकै मान्छेहरू फेरि पनि कतिले प्राण त्याग्नु पर्ने हो एउटा व्यक्तिलाई श्रीपेच पहिरिएपछि। त्यसको निम्ति त्यो राजतन्त्रात्मक राज्य सत्ता स्थापित गरिसकेपछि स्वयं त्यही परिवारको फ्यामिलीहरूले कति आत्मबलिदान गर्नुपर्छ होला, अनाहकमा कति ज्यान गुमाउनु पर्ने हो। यहाँ नेपालमा यहाँ थुप्रै इतिहासहरू छ।
कोत पर्व भएको छ, मकै पर्व भएको छ। अस्तिको 2058 को जेठ 19 गतेको गुड फ्राइडे पर्व भन्नुपर्छ, तत्कालीन राजा वीरेन्द्रको परिवारको हत्या। यो निरन्तर अगाडि बढाउनको लागि यो के खालको श्रीपेच पहिराई, के खालको राजमुकुट पहिर्याउनुलाई तयार हुनुहुन्छ? त्यसमा त्यति उहाँहरूको राज फ्यामिलीको मात्रै अन्त्य हुँदैन, सामान्य नागरिकहरूको, सामान्य त्यो सेनामा कार्यरत जवानहरूको ज्यान जाने गरेको छ। गम्भीरताको साथ सबैले सोच्नुपर्छ। र अब पनि फेरि पनि राजतन्त्रै स्थापित गर्ने, शाहवंशीय राजतन्त्रले त्यस्तो के फड्को मारेको छ अहिलेसम्म? छ त यहाँ राजाहरू थुप्रो 22-24 को राजाहरू छ। यहाँ लिम्बुवानमा थियो राजाहरू, ल्याउने राजै नभई नआउने हो भने कि लिम्बुवानबाट छानौँ, कि 22-24 राज्यको ती सन्तति उनीहरूको वंशबाट छानौँ। राजै ल्याउने हो भने, एउटा वीरत्व स्थापित गर्ने हो भने, यो देशको काँचुली फेर्ने हो भने, यो माटोको सुगन्ध बोकेको, यो देशको यो माटोको संस्कृति बोकेको, यो माटोको भाषा बोकेको, यो माटोलाई अत्यन्त प्रेम गर्ने, नेपाली नागरिकहरूको अत्यन्त हित हुने प्रेम, नेपाली नागरिकलाई प्रेम गर्ने यदि आवश्यकतै महसुस गर्नुहुन्छ भने यस्तो खालको राजतन्त्र स्थापित गर्नलाई पनि सोच्नुहोस् कि त्यो पो गर्ने हो कि। यदि त्यो होइन भने परिवार हत्या गरेर, श्रीपेच पहिरेर परिवार हत्या गर्ने, आफ्नै छोरालाई राजा नबनाइन सक्ने त्यस्तो खालको राजतन्त्र मुर्दाबाद भन्छु म चाहिँ। त्यो अनावश्यक हो। त्यो नेपाल त्यतिकै अगाडि बढिरहेको अवस्था आज राजतन्त्रको समाप्तिपछि नै नेपालले केही फड्को मारिरहेको छ। अहिले यो मुलुकले फड्को मारिरहेको छ। शिक्षा क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, सांस्कृतिक क्षेत्रमा होस्, हर क्षेत्रमा यो गणतन्त्रमा फड्को मारिरहेको छ। र यो गणतन्त्रको विकल्प छैन। गणतन्त्रको विकल्प राजतन्त्र होइन, कदापि हुन सक्दैन। त्यसको निम्ति पनि राजतन्त्रको आवश्यकता यहाँको नागरिकले महसुस गरिरहेको अवस्था छैन। मित्रहरू, यो सरासर यो एक व्यक्ति एक आत्मा उत्साहको निम्ति आफू पदासीन भएर आफूले केही स्वार्थ पूर्ति गर्ने सोचको साथ यो आन्दोलन अगाडि बढाइँदैछ। यो आन्दोलन अगाडि बढ्नु कदापि उपयुक्त छैन। जनहित विपरीतको कार्य हुन सक्दछ, यो मुलुकको हित विपरीतको कार्य हुन सक्दछ। त्यसको निम्ति पनि यो राजावादी आन्दोलनका हिमायतीहरू, यसका नायकीहरू आज अतालिएका छन्। सत्तामा बस्नु नपाएको कारणले, घुम्ने कुर्सीमा बसेर लुटपाट मचाउन नपाएको कारणले आत्तिरहेका छन्। र आगामी दिनमा फेरि चुनावी अभियान पश्चात यदि आउने हो भने जनतासँग सिधै राष्ट्रपति र प्रधानमन्त्री जननिर्वाचित प्रधानमन्त्री र राष्ट्रपति हुनुपर्दछ। जनतासँग प्रत्यक्ष हामी राजा ल्याउने अभियानमा छौँ, तपाईँहरूले हामीलाई मत दिनुहुन्छ कि दिनुहुन्न भनेर यो सोझो ढङ्गले नागरिकहरू समक्ष अपिल गरेर नागरिकहरूकै मत मागेर त्यो कार्य अगाडि बढाउँदा उपयुक्त हुन्थ्यो होला। अन्यथा जनतासँग विकास गर्छु भने एक तर्फबाट मत माग्ने, जननिर्वाचित हुने, कार्यविधि अर्को गर्ने, सरासर यो ढाँट कार्य, जनहित विपरीतको कार्य गर्नलाई जनतालाई, नेपाली जनताले सहने छैन। नेपाली नागरिकहरूले यसलाई टुलुटुलु हेरेर बस्ने छैनन् र सबैको हातमा हतियार लिएर उठ्नेछन्, उठ्नुपर्छ। त्यसको निम्ति पनि यो अभियानतालाई निस्तेज पार्नको लागि अब सम्पूर्ण यहाँको मूलवासी शक्तिहरू, यहाँको गणतन्त्रवादी शक्तिहरू, यहाँका विभिन्न संस्कृतिवादी शक्तिहरू, सांस्कृतिक अभियन्ताहरू, शैक्षिक अभियन्ताहरू, यहाँका पत्रकार मित्रहरू, सबै मित्रहरूले, सबै अभियन्ताहरूले, सबै शिक्षित नागरिक अगुवा, सामाजिक अगुवाहरूले यसलाई गम्भीरताका साथ लिएर यसलाई कसरी राजावादी आन्दोलन निस्तेज पार्ने हो, शक्ति साँठगाँठ गरेर एकताबद्ध भएर अगाडि बढेमा मात्र यो देशको विकास हुन सक्दछ। त्यसको अन्यथा यो राजतन्त्रबाट यो मुलुकलाई फाइदा कुनै तवरले हुने सक्ने छैन। मात्र फ्यामिली, शाहवंशीय फ्यामिलीको मात्रै शक्ति स्थापित गरेर फेरि पनि अर्को तर्फबाट जनतालाई दोहन गर्ने सोचको साथ अगाडि बढेको यो आन्दोलनलाई सम्पूर्ण शक्तिहरू मिलेर पराजित गर्दै अगाडि बढ्नै नदिनको लागि सम्पूर्ण जाति भाषा संस्कृतिवादीहरू एकताबद्ध ढङ्गले यो आन्दोलनलाई निस्तेज पार्नको लागि कुनै पनि नागरिकले सहभागी नभइकन उहाँलाई विफल तुल्याउनलाई सबैसँग म हार्दिक निवेदन अपिल गर्दछु साथीहरू। र सङ्घीय गणतन्त्रलाई संस्थागत विकास गर्नको निम्ति सम्पूर्ण शक्तिहरू एकजुट भएर आज यो राजावादी आन्दोलनलाई निस्तेज तुल्याउनलाई कुना काप्चा जस देश विदेशमा रहेका सबै नागरिकहरूले गम्भीरताको साथ लिनुपर्छ। र जहाँसम्म सवाल छ, अहिले फेरि मुङखुलुन आन्दोलनको लागि सर्वोच्च जुन रिट परेको थियो, सर्वोच्च सम्मानित अदालतले त्यो केबल कार स्थापित गर्ने घुमाउरे भाषालाई फेरि पनि त्यो आन्दोलनलाई चर्काउने सोचमा गएको छ। सबै अब सर्वोच्चको निर्णयलाई सम्मान गर्नुपर्छ। तर यो सम्मान गरिरहँदाखेरि गर्नुपर्छ। सम्माननीय न्यायमूर्तिज्यूहरूबाट जुन किसिमको यो आदेश भयो बनाउने, त्यहाँको एउटा शक्ति छ पाथिभराको, त्यो शक्तिकै कारणले अझ ताप्लेजुङबाट उडान हुने कैयौँ प्लेनहरू दुर्घटना हुने, ठुल्ठुलो बौद्धिक व्यक्तित्वहरू अझ त्यहाँबाट तस नस नस छेद विच्छेद भएको छ प्लेन दुर्घटना भएर। यो विभिन्न शक्तिहरूको लागि को शिरमाथिबाट त्यो प्लेन उडेकै कारणले त्यस्तो छेद विच्छेद भएको छ। अनि यहाँ पनि अस्ति त्यो स्काइभेटरले खन्दा खन्दै स्काइभेटरको जुन खन्ने त्यो त्यसको फाली हुन्छ, त्यहाँ पुरै यत्रो लगभग 2 फुट गोलाइको एउटा सर्पले त्यो स्काइभेटरको जुन खन्ने मुखमा बेरिएर त्यो खन्नै नदिएको एउटा पाटो छ। त्यो गम्भीरताका साथ लिनुपर्छ, लिनु पर्दथ्यो। न्यायमूर्तिज्यूहरूले त्यसको बारेमा एउटा स्थलगत अध्ययन गरेर त्यहाँको स्थानीय वयोवृद्ध नागरिकहरूसँग केही सुझाव सल्लाह लिएर यो कार्यलाई, यो निर्णय अधिकारलाई दिनुभएको भए अत्यन्तै उत्तम हुने थियो कि कुनै पनि नागरिकको अनाहकमा कुनै पनि विपत्ति हुनबाट रक्षा गर्दै त्यस्तो कुरालाई चाहिँ रक्षा गर्नको निम्ति पनि, कुनै दैविक शक्तिहरूको विपत्ति आउनुबाट रक्षा गर्नको निम्ति पनि सर्वोच्चबाट केही गम्भीरताका सोच विचार हुनुपर्दथ्यो न्यायमूर्तिज्यूहरूबाट। अब यो कुनै पनि दैविक शक्तिहरूको एउटा शक्तिको कारणले गम्भीरतापूर्वकको दुर्घटना हुन गयो भने बडा दुःखदायी कार्य हुनेछ। त्यसको निम्ति सम्मानित अदालतका न्यायमूर्तिज्यूहरूले यसलाई अत्यन्तै गम्भीरताका साथ त्यहाँ स्थानीयको वयोवृद्धहरूकोसँगको सल्लाह सुझाव अत्यन्त महत्त्वपूर्ण हुने थियो। र त्यसै कारणले त्यहाँको स्थानीय वयोवृद्ध नागरिकहरूले त्यो स्काइभेटरमा बेरिएको सर्पको कारणले, यो एउटा शक्तिको कारणले रोकेको हो, यसलाई यो कार्य स्थगित गरिदिनुहोस्। यो शक्ति यहाँको दैविक शक्तिको कारणले त्यो नागले चाहिँ स्काइभेटरको त्यो खन्ने मुखमा त्यो फालीमा बेरिएर प्रतिबन्ध लगाएको एउटा पाटो छ। यो अत्यन्तै गम्भीरतापूर्वक लिनुपर्दछ। यो त्यहाँ कुनै पनि नागरिक, कुनै पनि शक्ति हो, चाहे त्यो केबुल कार स्थापित गर्ने ठेकदारहरू हुन्, चाहे उहाँको त्यही कामदारीहरू हुन्, कसैप्रति पनि दैविक विपत्ति नआओस्। हाम्रो पनि सबैको चाहना हो, विकास त हुनुपर्दथ्यो, तर त्यहाँको जनजीविकाको विपक्षमा गएर, त्यहाँको दैविक शक्तिको विपक्षमा गएर केही कार्य गर्दाखेरि त्यस्तो के अवरोधहरू हुनबाट पनि गम्भीरतापूर्वक ध्यान जानु त्यति नै आवश्यक भन्ने कुरा छ। यहाँहरूसँग निवेदन गर्छु, म यहाँहरूसँग हार्दिक अपिल गर्दछु न्यायमूर्तिज्यूहरूसँग पनि यो विपत्तिको क्षण कमसेकम त्यो एउटा शक्तिपीठको हैसियतले पनि त्यहाँनिर विपत्तिहरू आउन सक्दछ। त्यस कारणले त्यसलाई अत्यन्तै गम्भीरता साथ लिनुहुनेछ भन्ने यहाँहरूसँग अपिल गर्छु। र जहाँसम्म फेरि पनि सवाल राजावादी आन्दोलनको छ, न्यायमूर्तिज्यूहरूबाट पनि सबै बौद्धिकताहरूको तर्फबाट, सबै बौद्धिक व्यक्तित्वहरूको तर्फबाट, सबै सामाजिक बौद्धिक व्यक्तित्वको तर्फबाट, शिक्षकहरूको तर्फबाट, डक्टरेटहरू, सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, स्थायी सरकारहरूको तर्फबाट यसलाई गम्भीरतापूर्वक लिएर यो राज्यलाई निरन्तर युरोपियन विकासको स्तरमा विकसित, अग्रगति विकास विकसित बनाउनुको निम्ति पनि यो गणतन्त्र नै आवश्यकता हो। गणतन्त्रको विकल्प छैन। त्यसको निम्ति राजावादीको आन्दोलनका नायकीहरूले गम्भीरतापूर्वक सोचेर राजा ल्याएर के हुने, राजा नल्याउँदा के हो भन्ने सवालमा व्यक्ति स्वार्थलाई त्यागेर मुलुक र मुलुकको हितको निम्ति लागि पर्दाखेरि अत्यन्त एउटा महत्त्व हुन्थ्यो र एउटा बौद्धिक व्यक्तित्वको रूपमा स्थापित हुन्थ्यो। र कुनै पनि व्यक्तिको सपोर्टमा एउटा राजाको श्रीपति स्थापित गर्ने सवालमा यो सेलाइसकेको राजा, सडिसकेको राजतन्त्रलाई बिउताएर के गर्न खोज्नु भएको छ? यो के हुन्छ यसबाट? मुलुकले के फाइदा पाउँछ? नागरिकले के फाइदा पाउँछ? राज्यलाई के हुन्छ? यसको निम्ति सबै नागरिकहरू, सबै नेतागणहरूले गम्भीरताको साथ सोचिदिन र लिइदिन यहाँहरूसँग सबै मित्रहरूसँग हार्दिक निवेदन गर्दै म यो मेची टाइम्स अनलाइन मार्फत यहाँहरूसँग हार्दिक निवेदन र आग्रह गरेँ। हवस् त, नमस्कार, धन्यवाद मेची टाइम्सका संवाददाता मित्रहरूलाई।